Hi everyone, in this video I will teach how to install the compiler and the IDE for the C programming language है। C programming language हजुरहरूले चाहिँ चलाउनको लागि या रन गर्नको लागि आफ्नो कम्प्युटरमा चाहिँ हजुरहरूसँग चाहिँ दुईवटा कुरा हुनुपर्नेछ। एउटा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ एउटा आइडिई हुनुपर्छ हैन, अर्को भनेको चाहिँ कम्पाइलर हुनुपर्छ हामीसँग। र आइडिई भनेको चाहिँ के भन्दाखेरि चाहिँ जसमा चाहिँ हामी के गर्छौँ, कोडहरू चाहिँ लेख्छौँ। सो आइडिईको रूपमा चाहिँ हामी एउटा नोटप्याडलाई पनि युज गर्न सक्छौँ, but using the Notepad is not recommended है। त्यसमा चाहिँ हजुरहरूले धेरै फङ्सनालिटी चाहिँ युज गर्न सक्नुहुन्न हैन, राम्रोसँग चाहिँ त्यसलाई चाहिँ प्रोग्रामिङ गर्न सक्नुहुन्न। सो हामी चाहिँ एज अ आइडिईको रूपमा चाहिँ हामी भिजुअल स्टुडियो कोड माइक्रोसफ्टको र कम्पाइलरको रूपमा हामी मिनजिडब्लुको चाहिँ कम्पाइलर चाहिँ इन्स्टल गर्नेछौँ। So let's start the video. First of all हजुरहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ ब्राउजरमा आएर के गर्नु होला भन्दाखेरि चाहिँ भिजुअल स्टुडियो कोड भनेर सर्च गर्नु होला। र यदि सर्च गरिसकेपछि एज you can C यहाँनिर डाउनलोड भन्ने अप्सन छ, यो डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नु होला। र यतिमा क्लिक गरिसकेपछि एज you can C यहाँनिर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट अपरेटिङ सिस्टमको लागि चाहिँ डाउनलोडिङमा राखेको छ। फर्स्ट अफ अल हाम्रो छ विन्डोज, विन्डोजमा पनि डाउनलोड गर्न सक्छौँ हामी होइन। त्यसपछि गएर डट डेभ छ, डट आरपिएम छ होइन, उबन्टुहरूको लागि छ। अस्ति म्याक सिस्टममा हुनुहुन्छ भने म्याकमा गर्नुहोला। र म विन्डोजमा भएको कारणले गर्दाखेरि चाहिँ म विन्डोजमा डाउनलोडमा क्लिक गर्छु र you can C यति गरिसकेपछि चाहिँ हाम्रो डाउनलोडिङ चाहिँ अटोमेटिकली स्टार्ट हुनुपर्छ। र यो डकुमेन्टेसन यो पेजलाई हजुरहरूले कम्प्लिट पढ्न सक्नुहुनेछ। र यो राउन्ड यो कति छ, 76 एमबीको छ। सो हजुरहरूले चाहिँ यसलाई चाहिँ कम्प्लिट डाउनलोड गर्नुहोला। र यसको साथसाथै हामीलाई चाहिँ अर्को के चाहिन्छ भन्दाखेरि चाहिँ हाम्रो जुन सी प्रोग्रामहरू जुन हामी भिजुअल स्टुडियो कोडमा लेख्छौँ, यो कोडलाई रन गर्नको लागि चाहिँ हामीसँग चाहिँ अर्को कम्पाइलरको जरुरत पर्छ। कम्पाइलरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो जुन हामीले लेखेको कोड छ त्यसलाई चाहिँ कम्पाइल गरेर रन गर्ने काम चाहिँ कम्पाइलरले गर्छ। सो कम्पाइलरको लागि चाहिँ म हजुरलाई के भन्छु भन्दाखेरि चाहिँ ब्राउजरमा गएर के गर्नु होला भन्दाखेरि चाहिँ type C programming in VS Code. So है हजुरले यति टाइप गरिसकेपछि चाहिँ मोस्ट प्रोभाब्ली यो हजुरले getting started with C++ and MinGW in Visual Studio Code भन्ने यो आउँछ र हजुरले यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ इन this tutorial यहाँ भनेर फर्स्ट लाइनमा जुन छ यो मिनजिडब्लु यो 64 भनेर छ, यसलाई ओपन गर्नु होला। यसलाई ओपन गरिसकेपछि एज you can C यहाँनिर अब देखाएको छ सी प्लस प्रोग्राम चाहिँ कसरी हाम्रो भिजुअल स्टुडियो कोडमा चाहिँ how can we run भनेर है एभ्रिथिङ यहाँनिर चाहिँ एक्सप्लेन गरेको छ। सो हजुरले यो सबै कुराहरू पढ्नु होला र मिनजिडब्लुमा आएर चाहिँ एज you can C यहाँनिर सबै कुराहरू छ। यहाँनिर आइसकेपछि चाहिँ हजुरहरूले चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। यतापट्टि हजुरहरूले एउटा डाउनलोड्स भन्ने अप्सन छ, डाउनलोड्स भन्ने अप्सनमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँ अलिकति तल आउनुहोला र तल आइसकेपछि एज you can C यहाँनिर मिनजिडब्लु 64 बिट बिल्ड्स भनेर आएको छ। यो गरे पनि हुन्छ, हाम्रो यो मुनिको यो गरे पनि हुन्छ है, जुन गरे पनि केही पनि डिफ्रेन्स पर्दैन। यो अब यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि चाहिँ यसमा चाहिँ you can C यो पेजमा आइपुग्नुहुन्छ है। यहाँ आइसकेपछि यहाँनिर सोर्स फोर्ज भन्नेमा चाहिँ क्लिक गर्नुहोला र यो सोर्स फोर्ज भन्नेमा क्लिक गरिसकेपछि चाहिँ MinGW for 64 and यो भनेको छ। यो चाहिँ यो पेजमा क्लिक गरिसकेपछि हजुरले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो डाउनलोड चाहिँ अटोमेटिकली स्टार्ट हुन्छ। As you can see 3 2 and go 1 and go. So यो चाहिँ इन्स्टल हुन्छ र यसलाई चाहिँ इन्स्टल गर्नु होला। र यो इन्स्टल गरिसकेपछि चाहिँ हामीसँग दुईवटा कुराहरू चाहिँ हामीले अहिलेसम्म डाउनलोड गरेको छौँ। एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो भिजुअल स्टुडियो कोड र अर्को चाहिँ हाम्रो कम्पाइलर मिनजिडब्लु 64 भन्ने। सो यो दुईवटा कुराहरू छ र यसलाई चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ म भिजुअल स्टुडियो कोडलाई इन्स्टल गर्छु। सो भिजुअल स्टुडियो कोडलाई चाहिँ इन्स्टल गर्नको लागि क्लिक गर्नु होला र एज you can C यहाँनिर I accept the agreement है, यो नेक्स्ट गर्नु होला। र मैले यहाँनिर एज you can C यहाँनिर अब डिफ्रेन्ट डिफ्रेन्ट अप्सनहरू चाहिँ हजुरहरूले चाहिँ एड गर्न सक्नुहुन्छ। मैले यहाँ जुन जुन अप्सनहरू टिक गरेको छु त्यो अप्सनहरू चाहिँ हजुरहरूले पनि टिक गर्नु होला। यदि हजुरहरूलाई चाहिँ क्रिएटर एउटा सर्टकट डेस्कटप आइकन बनाउन चाहनुहुन्छ भने then you can click here on this box, but I don't want that, so I will not tick on this. But remaining other 4 boxes are very important है। यो सबै ओपन विथ कोड अप्सनहरू यो सबै बक्समा चाहिँ टिक गर्नु होला हैन। यो सबै टिक गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ पछि हजुरहरूले प्रोजेक्टहरू बनाउँदाखेरि चाहिँ यसले चाहिँ धेरै हेल्प गर्छ, एउटा सर्टकटको रूपमा चाहिँ यसले हजुरहरूलाई चाहिँ हेल्प गर्न सक्छ र हजुरको कामलाई चाहिँ धेरै इफिसियन्ट बनाउँछ। सो नेक्स्ट नै गर्नु होला, इन्स्टलमा क्लिक गरेर हजुरहरूले यसलाई इन्स्टल गर्न सक्नुहुनेछ। So this will take some time है। यो यतिन्जेल भउन्जेलसम्म चाहिँ के छ भन्दाखेरि चाहिँ अर्को मेरो मिनजिडब्लुको इन्स्टलर पनि let me check, मेरो मिनजिडब्लुको इन्स्टलर पनि इन्स्टल भइसकेको छ होइन। हजुरहरूले त्यसपछि के गर्नु होला भन्दाखेरि चाहिँ जुन हाम्रो यो मिनजिडब्लु यो छ भनेको छ यसमा चाहिँ के गर्नु होला, क्लिक गर्नु होला इन्स्टलरमा।
इन्स्टलरमा क्लिक गरिसकेपछि हजुरले चाहिँ यसलाई नेक्स्टमा क्लिक गर्नु होला है। र नेक्स्टमा क्लिक गरिसकेपछि चाहिँ यसले के गर्छ भने चाहिँ एउटा रिपोजिटरी चाहिँ हाम्रो सी ड्राइभमा चाहिँ यसले बनाउँछ। सो त्यसपछि नेक्स्ट गर्नु होला र नेक्स्ट गर्नु होला र नेक्स्ट नेक्स्ट गरिसकेपछि यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ फाइलहरू चाहिँ डाउनलोड गर्छ है। र प्याकेजेसहरू हुन्छ होइन, फाइलहरू हुन्छ, यो सबै कुराहरू चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले डाउनलोड गर्छ र कपी गरेर हाम्रो मिनजिडब्लुको फोल्डरमा चाहिँ लगेर चाहिँ यसले सेभ गर्छ। सो यो प्रोसेसमा चाहिँ obviously this will take some time है, यसले केही टाइम लिनेछ इन्स्टलेसन प्रोसेसमा चाहिँ। सो त्यतिन्जेलसम्म चाहिँ हजुरले चाहिँ के गर्नु सक्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो भिएस कोड जुन अलरेडी इन्स्टल भइसकेको छ, त्यो इन्स्टल भइसकेको भिएस कोडमा गएर चाहिँ यो एउटा hello world program, simple hello world program चाहिँ हजुरले चाहिँ गएर चाहिँ टाइप गर्न सक्नुहुनेछ। र त्यसको लागि हजुरले चाहिँ एक्सटेन्सनमा गएर चाहिँ हजुरले चाहिँ सी या C++ भनेर जे टाइप गरे पनि यो एउटा एक्सटेन्सन आउँछ। एउटा एक्सटेन्सन चाहिँ हजुरले चाहिँ यसलाई चाहिँ इन्स्टल गर्नु होला। सो यो गरिसकेपछि चाहिँ अरू के छ भन्दाखेरि चाहिँ अब हेलो वर्ल्ड सी प्रोग्रामिङहरूमा चाहिँ सी प्रोग्राम गर्दाखेरि चाहिँ जहिले पनि अब सबै कुराहरू चाहिँ हुन्छ है। जस्तै अब यो यहाँनिर अहिले मैले रन गर्दाखेरि यो यसमा चाहिँ इरर आउँछ। यो चाहिँ किन इरर आउँछ भन्दाखेरि जब हामीले कम्पाइलरहरू चाहिँ इन्स्टल गरेका थियौँ, त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो सिस्टममा चाहिँ एउटा भेरिएबलको रूपमा चाहिँ त्यसलाई चाहिँ एड गर्नुपर्छ। र त्यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ नेक्स्ट स्टेपमा चाहिँ त्यो कुरा गर्छ है त। सो यसको लागि चाहिँ यो हजुरले चाहिँ कम्प्लिट इन्स्टलेसन प्रोसेसमा चाहिँ जानु होला र म भिडियोलाई फास्ट फरवर्ड गर्छु या मसँग अलरेडी यो छ है, मैले इन्स्टल गरिसकेको छु। सो म यसलाई क्यान्सल गर्छु र क्यान्सल गरे पनि don't worry, हजुरहरूको र मेरो चाहिँ सेम हुनेछौँ हामी है। सो त्यसको लागि चाहिँ अब के गर्नुपर्छ हजुरहरूले नेक्स्ट भन्दाखेरि चाहिँ हाम्रो जुन सी ड्राइभ छ, सी ड्राइभमा आउनु होला र सी ड्राइभमा आएर प्रोग्राम फाइल्स भन्ने हुन्छ। प्रोग्राम फाइल्समा वानमा चेक गर्नु होला। वानमा चेक गर्दाखेरि यदि हजुरहरूले मिनजिडब्लुको चाहिँ कुनै एउटा फोल्डर भेट्नुभयो भने ठिक छ, नभए अर्को प्रोग्राम फाइल्समा गएर चेक गर्नु होला। र अर्को प्रोग्राम फाइल्समा गइसकेपछि हजुरले चाहिँ मिनजिडब्लु W64 भन्ने एउटा फोल्डर भेट्नुहुनेछ र फोल्डरमा गएर please click on this, after that again click on this and after that you can see here are some other option है। त्यसमा चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ मिनजिडब्लु 32मा चाहिँ हजुरले डबल क्लिक गरेर यो फोल्डरलाई खोल्नु होला। यो मैले जुन प्रोसेसहरू गरेको छु प्लिज बी केयरफुल है, नभए पछि हजुरहरूको धेरै इररहरू आउनेछ। यदि हजुरहरूले चाहिँ यसमा केही पनि सानो मिस्टेक मात्र गर्नुभयो भने नि यसमा चाहिँ धेरै ठुलो इरर आउनेछ, हजुरहरूको सी प्रोग्राम कम्प्लिट प्रोग्राममा चाहिँ इरर आउनेछ र हजुरहरूको चाहिँ एप्लिकेसन चाहिँ चल्ने छैन र प्रोग्राम चल्ने छैन। So please be careful while doing these steps. So त्यसपछि के गर्नु होला भन्दाखेरि चाहिँ मिनजी 32मा आइसकेपछि चाहिँ हजुरहरूले बिनमा क्लिक गर्नु होला र बिनमा क्लिक गरिसकेपछि चाहिँ प्लिज यो don't touch this file है, यहाँनिर भएको कुनै पनि फाइलहरू चाहिँ प्लिज don't touch. हजुरले यति मात्र गर्नु कि यहाँनिर माथि बारमा आएर यसमा क्लिक गरेर कन्ट्रोल सी गर्नु, यसलाई कन्ट्रोल सी गर्नु। त्यसपछि चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ जुन my this PC लेखेको छ या my PC लेखेको छ त्यहाँनिर आएर हजुरहरूले चाहिँ प्रोपर्टिजमा क्लिक गर्नु होला र प्रोपर्टिजमा क्लिक गरिसकेपछि चाहिँ एज you can C हामीसँग यहाँ डिफ्रेन्ट अप्सन छ। यो एडभान्स सिस्टम सेटिङमा क्लिक गर्नु होला र एडभान्स सिस्टम सेटिङमा क्लिक गरिसकेपछि चाहिँ एज you can C हामी यो ट्याबमा आइपुगेको छौँ। यसलाई गर्ने धेरै डिफ्रेन्ट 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 मेथडहरू हुनसक्छ है। यो अब हजुरहरूको जुन सुइटेबल हुन्छ त्यही सुइटेबल अनुसार गर्नु होला। सो मैले चाहिँ यसरी नै यहाँ आइपुगेको छु। सो म यहाँ इन्भाइरोमेन्ट भेरिएबल्समा क्लिक गर्छु र इन्भाइरोमेन्ट भेरिएबल्समा क्लिक गरिसकेपछि चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ एउटा चाहिँ अब यहाँनिर दुईवटा हुन्छ है, एउटा युजर भेरिएबल्स हुन्छ, अर्को चाहिँ सिस्टम भेरिएबल्स हुन्छ। युजर भेरिएबल्स भनेको चाहिँ हजुरहरूले एज अ युजरको रूपमा चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट भेरिएबल्सहरू होइन, पाथहरू, डिफ्रेन्ट डिफ्रेन्ट टेम्पहरू होइन, वान ड्राइभहरूको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनहरू चाहिँ हजुरले सेट गर्न सक्नुहुन्छ, भेरिएबलहरू चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। अर्को चाहिँ सिस्टम भेरिएबल हुन्छ। सिस्टम भेरिएबल्स भनेको चाहिँ सिस्टमले अलरेडी प्रिडिफाइन गरेको पाथहरू, फोल्डरहरू हुन्छ होइन, त्यो सबै कुराहरू चाहिँ यसमा इन्क्लुड हुन्छ। सो हजुरहरूले चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ यहाँ पाथ भन्ने एउटा देख्नु भएको छ होला, पाथमा क्लिक गर्नु होला र के गर्नु होला भन्दाखेरि चाहिँ एडिटमा क्लिक गर्नु होला र एडिटमा क्लिक गरिसकेपछि चाहिँ हजुरले के गर्नु होला भन्दाखेरि चाहिँ न्यूमा क्लिक गर्नु र न्यूमा क्लिक गरिसकेपछि चाहिँ यहाँनिर आएर चाहिँ जुन हामीले अघि कपी गरेको त्यो बिनको फोल्डरको त्यो सबैलाई चाहिँ यहाँ आएर चाहिँ हजुरहरूले पेस्ट गरिदिनु होला र ओकेमा क्लिक गर्नु होला र ओके क्लिक गर्नु होला। र त्यस्तै के गर्नु होला भन्दाखेरि चाहिँ जुन यो हाम्रो यो सिस्टम भेरिएबल्समा छ त्यहाँनिर आएर पनि फेरि पाथमा गएर एडिट गर्नु होला र यहाँ आएर न्यूमा क्लिक गरेर यसलाई ओके गर्नु होला, त्यो पेस्ट गर्नु होला and click okay. After that click okay. हाम्रो यसमा काम सकेको छ, क्लिक ओके। र यति गरिसकेपछि चाहिँ अब हाम्रो चाहिँ के भएको छ भन्दा चाहिँ हामीले कम्पाइलरलाई चाहिँ हाम्रो सिस्टममा चाहिँ हालिसकेको छौँ। र त्यति गरिसकेपछि म के सजेस्ट गर्छु भन्दाखेरि चाहिँ त्यति गरिसकेपछि चाहिँ म हजुरलाई चाहिँ विन्डोज विन्डोज पावर सेल खोल्नको लागि चाहिँ हजुरहरूलाई सजेस्ट गर्छु। र त्यसपछि चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ यहाँ पावर सेलमा आइसकेपछि चाहिँ हजुरहरूले जिसिसी के गर्नु होला भन्दाखेरि चाहिँ भर्जन भनेर हाल्नु होला। यदि हजुरहरूले गरेको सबै कुराहरू राइट छ भने चाहिँ यहाँनिर हजुरहरूको जिसिसीको चाहिँ भर्जनहरू सबै यो यस्तो खाले इन्टरफेस चाहिँ हजुरले देख्न सक्नुहुन्छ। बट हजुरहरूले गरेको, मैले गराएको सबै प्रोसेस हजुरहरूले चाहिँ राम्रोसँग फलो गर्नु भएन भने चाहिँ you might get error है, इरर आउनेछ। त्यो इरर धेरैजनाको आउँछ। प्लिज यो केयरफुल हुनु होला यो गर्नुभन्दा अगाडि चाहिँ। So as you can see, अब हाम्रो जिसिसी चाहिँ हाम्रो के भएको छ, सिस्टममा चाहिँ अलरेडी इन्स्टल भइसकेको छ या हामीले पाथ इन्क्लुड गरिसकेको छौँ। र गरिसकिसकेपछि चाहिँ एज you can C मैले यहाँनिर एउटा सिम्पल के लेखेको छु भन्दाखेरि चाहिँ एउटा सिम्पल हेलो वर्ल्ड प्रोग्राम लेखेको छु भिजुअल स्टुडियो कोडमा। र भिजुअल स्टुडियो कोड चाहिँ एउटा आइडिई हो, मैले फेरि पनि भने आइडिई हो है। आइडिई भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट हो। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीलाई different different extension, different different प्याकेजहरूको थ्रुबाट चाहिँ हामीलाई प्रोग्रामिङलाई गर्न चाहिँ इजी र इफिसियन्ट बनाउँछ। एकदम टाइम कन्ज्युम हुँदैन के, टाइम चाहिँ धेरै लेस टाइम लाग्नेछ हामीलाई। सो मैले गरेको यसलाई म सेभ गर्छु र हजुरहरूलाई थाहा होला, कुनै पनि फाइल चाहिँ सी प्रोग्राममा सेभ गर्दाखेरि चाहिँ डट सी भन्ने एक्सटेन्सन युज गर्नुपर्ने हुन्छ। So as you can see यहाँनिर मैले इन्क्लुड #include studio dot गरेको छु। म यसलाई सेभ गर्छु। सो you can C मैले यहाँनिर आउटपुटमा क्लिक गरिसकेपछि चाहिँ हेलो वर्ल्ड प्रोग्राम भनेर हाम्रो चाहिँ simple hello world program in C चाहिँ हामी यसरी चाहिँ लोड गर्न सकेको छौँ। सो यो कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा सी प्रोग्राम र या C++ प्रोग्रामलाई चाहिँ हजुरहरूको भिजुअल स्टुडियो कोड या कुनै पनि कोड एडिटरमा चाहिँ गएर चाहिँ रन गर्ने चाहिँ मेथड थियो। I hope हजुरहरूलाई यो भिडियो राम्रो लागेको छ र केही इन्फर्मेटिभ लागेको छ। यदि हजुरहरूको कुनै यस्तो खाले प्रब्लम या इरर आएको छ भने चाहिँ please comment down us below, will try to solve your problem है। बट बिफोर that म के भन्छु भन्दाखेरि चाहिँ please follow each step very carefully है। पाथ इन्क्लुड गर्दाखेरि चाहिँ भेरी केयरफुल भएर चाहिँ हजुरहरूले चाहिँ यसलाई इन्स्टल गर्नु होला, otherwise you will get the error। र यदि हजुरहरूको यहाँनिर जिसिसी भनेर यो जब यो प्रोग्राम रन गर्नुहुन्छ यहाँनिर GCC is not recognize भनेर आयो भने चाहिँ प्लिज टेल अस, म त्यसको लागि नेक्स्ट भिडियो या डिफ्रेन्ट भिडियो चाहिँ बनाउने छु। On that note, thank you so much for watching. Stay safe, stay coding and enjoy your programming journey with C and C++. Thank you so much for watching. I will see you in the next video.